Hello guys, this is Sumesh from Edunex Nepal.
So hey hello and welcome guys, स्वागत छ तपाईहरुलाई एडुनेक्स नेपालको मार्क्स इम्प्रुभमेन्ट सिरिज अन्तर्गत क्वान्टाइजेसन अफ इनर्जीको लेक्चर नम्बर 2 मा। र आजको भिडियोमा हामी डिस्कस गर्नेवाला छौँ इनर्जी अफ इलेक्ट्रोन। तपाईहरु यो भिडियो हेर्नको लागि चाहिँ अगाडिको भिडियो प्लिज हेरेरै आउनु होला, किनभने जस्ट 30-40 मिनट जतिको छ। 40 मिनटको भिडियो हेरेर मलाई फेरि कन्टिन्यू गर्न यो भिडियोमा आउनु होला, म फेरि त्यही रिक्वेस्ट गर्छु। तलपट्टि लिङ्क डिस्क्रिप्सनमा दिएकै हुन्छ, अथवा तपाईहरुले सर्च गर्नुभयो भने पनि आइहाल्छ त्यो ढुक्कैसँगले। अब चाहिँ हामी डाइरेक्ट इनर्जी अफ इलेक्ट्रोनतिर जान्छौँ, किनभने बेसिक हामीले सबै सकिसकेका छौँ। हामीले के निकालिसक्यौँ भन्दा रेडियस निकालिसक्यौँ। रेडियसको भ्यालु कति हुन्छ? Epsilon naught n square h square by pi gamma हुन्छ, सकिगयो हो। अब भेलोसिटी भनेको Z E square by 2 epsilon naught NH भनेर हामीले अगाडि राम्ररी डिराइभ पनि गरिसकेका छौँ हो। अब चाहिँ म सिधै तपाईहरुलाई इनर्जी अफ इलेक्ट्रोनतिर लान चाहेँ र आजको भिडियो सुरु गर्न चाहेँ र आजको भिडियो सुरु गरौँ है त। ओके, म थोरै अगाडिको कुराहरू लान चाहेँ। टोटल इनर्जी, तिमी कुनै पनि अब्जेक्टको इनर्जी निकाल्दैछौ, फर इक्जाम्पल तिमी यो मार्करको टोटल इनर्जी निकाल्न खोज्दैछौ भने तिमीले के हेर्नुपर्छ भने एक नम्बरमा हेर्नुपर्छ तिमीले यो मार्कर हेर है, यो मार्कर मोसनमा छ कि रेस्टमा छ भनेर हेर्नुपर्छ, ठिक। यदि यो मार्कर मोसनमा छ भने योसँग हुन्छ काइनेटिक इनर्जी। के हुन्छ? काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी केले दिन्छ? मोसनले दिन्छ हो, मोसनले दिन्छ। अर्को नम्बरमा यदि तिमी टोटल इनर्जी हेर्दैछौ, यो मार्करको टोटल इनर्जी हेर्दैछौ भने तिमीले अर्को इनर्जी पनि हेर्नुपर्छ जुन हो पोटेन्सियल इनर्जी। जुन हो कुन इनर्जी? Potential energy. अब पोटेन्सियल इनर्जी भनेको चाहिँ जस्तै यो मार्कर सर्टेन माथि हाइटमा लग्दिएँ मैले, यो मार्करलाई मैले हाइटमा लग्दिएँ भने यो मार्करसँग डेभलप हुन्छ कुन potential? Gravitational potential. Yes, MGH भन्छौँ नि हामी, के भन्छौँ? MGH, अथवा त्यसलाई भन्छौँ ग्राभिटेसनल पोटेन्सियल, ग्राभिटेसनल पोटेन्सियल, ठिक। अब यदि यही मार्कर हैन, यदि यही मार्करसँग चार्ज थियो भने यो मार्करसँग डेभलप हुन्थ्यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल। भन्नुको अर्थ चाहिँ के हो भने काइनेटिक इनर्जी हेर्दैछौ भने तिमीले के हेर्नुपर्छ भने यो मार्करमा मोसन कति छ कि छैन भनेर हेर्नुपर्छ, यो मार्कर रेस्टमा छ कि मोसनमा छ भनेर हेर्नुपर्छ। अनि अर्को नम्बरमा तिमी पोटेन्सियल इनर्जी हेर्दैछौ भने तिमीले के हेर्नुपर्छ भने यो मार्करमा लागेको फोर्स, जस्तै ग्राभिटेसनल पोटेन्सियल, ग्राभिटेसनल पोटेन्सियल केले गर्दा लाग्छ? ग्राभिटेसनल फोर्स, यस ग्राभिटेसनल फोर्सले गर्दा लाग्छ हो। अब इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भनेको छ, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल केले लाग्छ? इलेक्ट्रोस्ट्याटिक फोर्सले लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्सले लाग्छ हो। भनेपछि तिमीले दुईटा कुरा याद गर्नु पर्यो टोटल इनर्जी निकाल्न, एउटा काइनेटिक इनर्जी जुन चाहिँ मोसनले दिन्छ, अर्को पोटेन्सियल इनर्जी जुन चाहिँ त्यस यो अब्जेक्टमा लागेको फोर्सले दिन्छ, ठिक। अब ढिला नगरिकन म तिमीहरूलाई के को लान चाहेँ, इलेक्ट्रोनको टोटल इनर्जीतिर लान चाहेँ। तिमीहरूसँग एउटा इलेक्ट्रोन छ, इलेक्ट्रोन भनेको कस्तो हो? न्युक्लियसको वरिपरि घुम्ने, न्युक्लियसको वरिपरि घुम्ने हो, न्युक्लियसको वरिपरि घुम्ने, वरिपरि घुम्छ भनेपछि त्योसँग एक नम्बरमा के छ? काइनेटिक इनर्जी छ। यस, त्योसँग के छ? काइनेटिक इनर्जी छ, समस्या भएन। पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जी भनेपछि कि त्योलाई ग्राभिटेसनल फोर्स लाग्नु पर्यो कि के लाग्नु पर्यो? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल लाग्नु पर्यो हो। के लाग्नु पर्यो? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल लाग्नु पर्यो, मार्करहरू सरी, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल लाग्नु पर्यो। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल हामीले निकालेको हो कि होइन? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल, पोटेन्सियल इनर्जी कति लाग्छ भनेर न्युक्लियस र इलेक्ट्रोन बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स तान्छ कि तान्दैन? 1/4 pi epsilon naught Z E square by R भनेर हामीले अगाडिको भिडियोमा निकालेको हो कि होइन? 1/4 pi epsilon naught Z E Q1 into Q2 by R भनेर निकालेको हो कि होइन यो, ठिक छ हो। अब म तिमीहरूलाई सिधै काइनेटिक इनर्जीको फर्मुलातिर लान चाहेँ, डिराइभ गर्नतिर लान चाहेँ। Kinetic energy, hashtag kinetic energy, kinetic energy केले दिन्छ? यतापट्टि लेख्थेँ अलिकति लामो हुन्छ, यतापट्टि लेख्थेँ hashtag kinetic energy. Kinetic energy केले दिन्छ? मोसनले गर्दा दिन्छ। हामीलाई काइनेटिक इनर्जीको फर्मुला थाहा छ, हाफ मास इन्टु भेलोसिटीको स्क्वायर, हाफ एमभी स्क्वायर हो नि त, हाफ एमभी स्क्वायर।
Is equals to 1/2 mass mass भइगयो। भेलोसिटी कति निकालेको छ भन मलाई, भेलोसिटी यहाँबाट हेरेर भन। Z E square by 2 epsilon naught NH को पनि के छ? स्क्वायर छ हो, 2 एप्साइलन not एनएचको स्क्वायर, समस्या भएन। Is equals to 1/2 mass mass भइहाल्यो, जेड स्क्वायर ई को पावर 2 2 जा 4, 2 को स्क्वायर 4 बाई 2 को स्क्वायर 4 इन्टु एप्साइलन नटको स्क्वायर एनको स्क्वायर एचको स्क्वायर। अरे बाफ्रे कत्रो लामो रहेछ। ठिक, is equals to कति हुन्छ? 1/4 2 जा 8, 1/8 m Z square eco power 4 by eco power 4 by epsilon नटको whole square N square H square. सक्यो। काइनेटिक इनर्जी तिमी निकाल्दैछौ कुनै पनि इलेक्ट्रोनको कति हुँदो रहेछ? 1/8, 1/8 छ, ठिक छ। मास इन्टु भेलोसिटीको स्क्वायर भनेपछि 1/8 एम जेडको स्क्वायर इको पावर 4 एप्साइलन नटको पावर स्क्वायर एनको पावर स्क्वायर एचको पावर स्क्वायर। ठिक, अब कसरी याद गर्ने भन्ने तरिका पनि सजिलो छ। यति मात्रै याद गर्ने, 1/2 माससम्म याद गर्ने, अनि त्यहाँदेखि भेलोसिटीको यो याद गरिराख्ने, अनि त्यहाँदेखि यो र यो मल्टिप्लाई गरिदिने, जति आउँछ त्यति गर्ने, रटिराख्नु परेन। भेलोसिटीको चाहिँ तिमीहरूले याद गर्नु पऱ्यो। भेलोसिटीको याद गर्ने तरिका मैले अगाडि नै भनिदिएको छु। रेडियसको निकालिसकेपछि MVR is equals to NH by 2 pi भनेर तिमीहरू एकैचोटि निकाल्न सक्छौ, समस्या भएन। ठिक, काइनेटिक इनर्जी त्यसरी निकाल्न सक्छौ। अब तिमीले के निकाल्नु पऱ्यो? पोटेन्सियल एनर्जी पनि निकाल्नु पऱ्यो। Potential energy is equals to कति हुन्छ पोटेन्सियल एनर्जी भन त? 1/4 pi epsilon naught Q1 into Q2, charge 1 into charge 2 by radius हो कि नि त? यही हो नि त फर्मुला त पोटेन्सियल एनर्जीको, हो नि त। कति हो त? 1/4 pi epsilon naught Q1 into Q2 by R। किनभने पोटेन्सियल एनर्जी केले दिन्छ त्यहाँ? Electrostatic force between nucleus and केले दिन्छ त? इलेक्ट्रोन। यो त हामीले अगाडि पनि पढ्दै आएको कुरा हो। ठिक, is equals to 1/4 pi epsilon naught into Q1। न्युक्लियसको charge कति हुन्छ? जस्तै हाइड्रोजनको लागि एउटा मात्रै इलेक्ट्रोनको बराबर भनेको प्रोटोनको चार्ज बराबर हुन्छ 1 ई, हिलियमको लागि हेर्दैछु 2 ई, अक्सिजनको लागि हेर्दैछु 8 ई, भनेपछि कमनमा कति हुन्छ? जेड इन्टु ई हुन्छ, हो, जेड इन्टु ई हुन्छ। यो त मैले अगाडिको भिडियोमा पनि भनिदिएको छु। Z into E into charge of electron कति हो? ई हो, ई हो, जेनरल कन्सेप्टमा ई हो। तर तिमी टोटल इनर्जी हेर्दैछौ भने चाहिँ, त्यसलाई नेगेटिभको नेगेटिभै लिनुपर्छ। प्रोटोनको पोजिटिभ थियो, यसको नेगेटिभ थियो, नेगेटिभको नेगेटिभै लिनुपर्छ। ठिक, यहाँ पनि खास गरी हामीले नेगेटिभै लिएको हुन्छ, तर स्क्वायर गर्दा पोजिटिभै भएको हुन्छ, त्यस्तो समस्या भएन। यहाँ चाहिँ समस्या हुन्छ। ठिक छ, यसमा चाहिँ नेगेटिभै लिनुपर्छ, किनभने electron they are negatively charge body. ठिक, तिमी टोटल इनर्जी हेर्दैछौ भने नेगेटिभली चार्ज बडीलाई नेगेटिभै लिनुपर्छ। Is equals to कति हुन्छ? -1/4 pi by R पनि छ, 4 pi epsilon naught Z E square by radius. अब रेडियस भने कति छ भन मलाई, रेडियस कति छ? Epsilon naught N square H square, epsilon naught N square H square by पाइजामा, पाइजामा। ठिक, अब is equals to minus यो फर्ल्याक्क माथि जान्छ, कति हुन्छ? 1/4 पाई एप्साइलन not. यहाँ हेर, यति त तिमीहरूले बुझ्छौ, Z E square यतिसम्म पनि बुझ्यौ, by epsilon naught N square H square यति पनि बुझ्यौ, इन्टु यो त के हुन्छ माथि जान्छ भनेपछि pi Z E square M, pi Z E square M हो। यहाँ केही समस्या भयो? भएन। पाई पाई काट्यो, पाई पाई काट्यो, is equals to कति आउँछ? -1/4 Z square eco power 4 2 2 4 M by epsilon naught N square H square, epsilon नटको पनि स्क्वायर। ठिक, यहाँ जति आउँछ त्यति नै आउँछ, पछाडिको डिजिट चाहिँ यतापट्टि काइनेटिक इनर्जीमा 1/8 आउँछ, पोटेन्सियल इनर्जीमा -1/4 आउँछ, सकिगयो, -1/4 आउँछ, त्यस्तो समस्या भएन। यहाँ कति आउँछ? -1/4 आउँछ, भनेपछि पोटेन्सियल एनर्जी कति आउँदो रहेछ?
पोटेन्सियल एनर्जी कति आउँदो रहेछ? -1/4 Z square eco power 4 m by epsilon naught n square h square. ठिक, पोटेन्सियल एनर्जी काइनेटिक एनर्जी दुइटै निकालिसक्यो। अब हामीलाई त के निकाल्नु पर्ने छ? टोटल एनर्जी निकाल्नु पर्ने छ। टोटल एनर्जीको सम मैले भनिदिइसकेको छु ए नम्बरको इक्वेसनमा। टोटल एनर्जी यहाँ हेर है, टोटल एनर्जी भनेको कति हुन्छ? Sum of kinetic energy plus potential energy हो। Sum of kinetic energy plus potential energy. Kinetic energy कति छ? 1/8 Z square eco power 4 m, Z square eco power 4 m एउटै त हो नि, बाई एप्साइलन नटको स्क्वायर एनको स्क्वायर एचको square. Potential energy minus plus into minus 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 1/4 Z square eco power 4 m by epsilon नटको square Enco square एचको square हो। यति भयो। अब यहाँ हेर है, यहाँ चाहिँ झुक्किन्छ क्या तिमीहरू। अब यहाँ क्यालकुलेसन गरेर नझुक्किने नि। जस्तै यहाँ पछाडि त एउटै डिजिट छ हो, यो पछाडि के छ? एउटै डिजिट छ भनेपछि 1/8 a minus 1/4 b कति हुन्छ भन त? 1/4 b कति हुन्छ त? यहाँ पनि ए नै, सरी यहाँ पनि एउटै डिजिट छ भनेपछि ए, ठिक। ए कमन तानिदिने कति हुन्छ? अब ए कमन तानिदिने, यसरी कमन तानिदिने 1/8 माइनस 1/4 हो। एलसिएम लियो न कति हुन्छ? यताबाट 8 कमन 2 माइनस 1 हो, 2 माइनस 1 हो, सरी 1 माइनस 2, 1 माइनस 2, किनभने 8 कमन एलसिएम 8 एलसिएम हो। अनि यहाँ कतिले पुगेन, यहाँ 1 छँदैछ, minus 2 is equals to minus 1/8 is equals to minus 1/8, समस्या भएन। ठिक। अथवा तिमीहरू क्यालकुलेटरमा पनि हान्न सक्छौ, किन दुःख गर्ने यत्रो हिसाब भनेर। हेर 1/8 माइनस 1/4 कति हुन्छ? 1/4 is equals to minus 1/8। ठिक, भनेपछि यसको भ्यालु कति हुँदो रहेछ टोटल इनर्जीको? There four यसरी मैले ब्राकेट बनाएर दिएँ। Therefore total energy is equals to minus 1/8 1/8, पछाडि त जे छ त्यही त हुन्छ नि, जेड स्क्वायर eco power 4 m, Z square eco power 4 m by सबैको स्क्वायर, एप्साइलन नटको स्क्वायर एनको स्क्वायर एचको स्क्वायर, एप्साइलन नटको स्क्वायर एनको स्क्वायर एचको स्क्वायर। ठिक, तिमी टोटल इनर्जी हेर्दैछौ कुनै पनि इलेक्ट्रोनको, जुनसुकै जेनरल केस हो यो, सबै युनिभर्समा भएको इलेक्ट्रोनसँग एउटा इनर्जी हुन्छ, त्यो इनर्जी हो कति? 1/8 एप्साइलन जेडको स्क्वायर eco power 4 m by epsilon नटको square Enco square एचको square. समस्या भएन, समस्या भएन हो। अब यो तिमीहरू कोही कोही बेला सोध्छौ क्या यो नेगेटिभ साइनले चाहिँ के डिनोट गरेको भनेर। नेगेटिभ साइन छ इनर्जीमा, नेगेटिभ साइन छ भनेपछि इनर्जीमा नेगेटिभ साइन हुनुको अर्थ चाहिँ के हो भने, यसले भन्न खोजेको चाहिँ के हो भने इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले बाँधिराखेको छ भनेको हो। ठिक छ, इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले के गरिरहेछ? बाउन्ड गरिरहेछ अथवा तान्न खोजिरहेछ है भन्न खोजेको। ठिक छ, भनेपछि negative sign indicates that electron is being bounded by, is being attracted by nucleus हो। Negative sign denotes electron is bounded अथवा एट्र्याक्टेड बाई न्युक्लियस हो। तिमीले एक मार्क्समा क्वेसन सोध्न सक्छ, write expression for total energy लेख्छ अनि what does negative sign indicate भनेर लेख्छ हो। तिमीहरूले यो लेख्नु पर्यो, negative sign indicates that electron is being bounded by nucleus. न्युक्लियसले चाहिँ तान्न खोजेको हो यही इलेक्ट्रोनलाई भनेको हो। ठिक छ, भन्नुको अर्थ यदि हामी न्युक्लियसभन्दा यदि हामी इलेक्ट्रोनलाई बाहिर निकाल्न खोज्छौँ भने हामीले कस्तो इनर्जी दिनु पर्यो? कस्तो इनर्जी दिनु पर्यो? पोजिटिभ इनर्जी दिनु पर्यो। भनेपछि हामीले के दिनु पर्यो? फोटोन दिनु पर्यो। त्यसको समस्या भएन। ठिक, इनर्जी निकाल्ने तरिका हेर, म फेरि पनि भनिदिन्छु, तिमीलाई रेडियस र भेलोसिटी चाहिन्छ, काइनेटिक इनर्जी मोसनले दिन्छ, पोटेन्सियल इनर्जी केले दिन्छ? फोर्सले दिन्छ। त्यहाँ कस्तो फोर्स लागिरहेछ? इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेछ हो। काइनेटिक इनर्जीको समस्या भएन, भेलोसिटीको स्क्वायर गरिसक्दा आइहाल्छ, 1/8 m z square eco power 4, त्यसरी आइहाल्छ, समस्या भएन। ठिक, रट्नु परेन। यसमा 1/2 भेलोसिटीको याद गर्ने, भेलोसिटीको याद गरिसकेपछि आफै निकाल्ने। ठिक, अब पोटेन्सियल एनर्जी, पोटेन्सियल एनर्जीमा केले दिन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्सले दिन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको चाहिँ कस्तो फोर्स भन्दाखेरि न्युक्लियस र के को फोर्स? इलेक्ट्रोनको फोर्स हो। न्युक्लियस र इलेक्ट्रोन बिचको फोर्स हामीले अगाडिको भिडियोमा पनि पढेको थियौँ। 1/4 pi epsilon naught Q1 into Q2 by R हो नि त, आर अनि रेडियसको भ्यालु हालिदिन सकिगयो। तर जम्मा जम्मी याद गर्ने के भन्दा चाहिँ यहाँ चाहिँ इलेक्ट्रोनको चार्ज चाहिँ हामी नेगेटिभै लिन्छौँ। इलेक्ट्रोनको चार्ज चाहिँ हामी के लिन्छौँ? नेगेटिभै लिन्छौँ। नेगेटिभ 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 भनेपछि पोटेन्सियल एनर्जी 1/4 -1/4 आउँछ। पछाडि काइनेटिक एनर्जीको जे छ त्यही लेखिदिने, समस्या भएन हो, त्यताबाट पनि समस्या भएन। Total energy kinetic energy plus potential energy गरिदिने, लास्टमा -1/8 लेखिदिने अनि काइनेटिक एनर्जीमा जे छ त्यही, ठिक छ। तिमीहरूलाई याद आएन भने पनि, तिमीहरूले टोटल इनर्जी निकाल्ने फर्मुला याद आएन भने पनि काइनेटिक इनर्जी लेख्ने, त्यसको अगाडि माइनस थपिदिने, टोटल इनर्जी ठ्याक्कै आइहाल्छ। टोटल इनर्जी ठ्याक्कै आइहाल्छ क्या, समस्या भएन। काइनेटिक इनर्जी निकाल्न सिक्यौ तिमीहरूले, सबै थोक निकाल्न सिक्यौ, हाफ एमभी स्क्वायर निकाल्न सिक्यौ, सबै थोक निकाल्न सिक्यौ। त्यसको लागि एउटा फर्मुला चाहिँ तिमीहरूले याद गर्नै पर्छ। तिमीहरूलाई याद छैन भने प्लिज याद गर, ZE square by 2 epsilon naught NH भेलोसिटीको हो। काइनेटिक इनर्जी निकाल्छौ, पोटेन्सियल इनर्जी निकाल्छौ, त्यसपछि टोटल इनर्जी निकाल्छौ, -1/8 हुन्छ, पछाडि जे छ त्यही, ठिक। नेगेटिभ साइनले के डिनोट गरेको हो? इलेक्ट्रोन केले बाउन्ड भइरहेछ? Electron, yes, electron is being bounded by nucleus भनेर याद गर्ने। यति याद गर्ने तिमीहरूको सक्यो। यहाँदेखि याद गरेपछि सबै सबै सक्यो। सो गाइज, अब चाहिँ हामीले ठ्याक्कै रेडियस निकाल्यौँ एक नम्बर, भेलोसिटी निकाल्यौँ, अनि अर्को नम्बर इनर्जी निकाल्यौँ, टोटल इनर्जी निकाल्यौँ इलेक्ट्रोनको। इलेक्ट्रोन घुम्दाखेरि इलेक्ट्रोनसँग कति इनर्जी छ भनेर त्यो पनि निकाल्यौँ। नेगेटिभ साइनले के डिनोट गर्छ? न्युक्लियसले तानिरहेको छ, इलेक्ट्रोनलाई बाउन्ड गरिरहेको छ भनेर डिनोट गर्छ, ठिक। अब इनर्जी निकाल्ने तरिका पनि तिमीलाई थाहा भइगयो, 1/2 mv square गर्ने, भेलोसिटीको ठाउँमा जतिखेर चाहिन्छ ठ्याक्कै जोइन गरिदिइहाल्ने, भेलोसिटीको स्क्वायर गरिदिने, यही आउँछ ठ्याक्कै। अनि इनर्जी निकाल्नको लागि त्यसमा जस्ट -1/8 गर्ने, काइनेटिक इनर्जीमा माइनस अगाडि थपिदिने, ठ्याक्कै इनर्जी निस्किहाल्छ, समस्या भएन, ठिक। तर तिमीहरूलाई न्युमेरिकल गर्न चाहिँ यहाँ हेर त, यहाँ के के छ? जेड एटमिक नम्बर, ई भनेको चार्ज अफ इलेक्ट्रोन, एम भनेको mass of electron, epsilon naught permittivity of free space, permittivity of space, N square, N भनेको प्रिन्सिपल क्वान्टम नम्बर र एच स्क्वायर भनेको प्रिन्सिपल, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, ठिक। यहाँ सबै प्राय के छन्? सबै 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 स्क्वायरमा छन् हो। अनि त्यहाँदेखि यिनीहरू प्रायः सबै के छन्? कन्सट्यान्ट छन्। यहाँ भेरिएबल के के छ? भेरिएबल के के छ? यहाँ भेरिएबल जेड छ, जेड चेन्ज हुन पायो किनभने हाइड्रोजनको लागि 1, हिलियमको लागि 2, किनभने जेड भनेको के हो? एटमिक नम्बर हो। हाइड्रोजनको लागि कति भयो? 1, हिलियमको लागि 2, अक्सिजनको लागि 8 हो। त्यसरी हामी बुझ्छौँ, ठिक। अब यो त constant, charge of electron constant, mass of electron always constant, epsilon naught permittivity of free space it's constant, यो पनि कन्सट्यान्ट हो। एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर, यो चाहिँ कन्सट्यान्ट छैन फेरि, किनभने एन भनेको कुन चाहिँ अर्बिटमा छ भन्ने कुरा हो। जस्तै ग्राउन्ड स्टेटमा छ भने एन is equals to 1 हो, एक्साइटेड स्टेटमा छ भने एन is equals to 2 हो, त्यसरी अगाडि बढ्दै जाने हो। H Planck's constant, Planck's constant अगाडिमै कन्सट्यान्ट छ, कन्सट्यान्ट भइहाल्यो, सकिएको कुरा हो। सो तिमीहरूलाई न्युमेरिकल गर्नको लागि चाहिँ ठ्याक्कै हिसाब गरिवरी स्ट्यान्डर्ड भ्यालु चर्लक्कै थाहा हुन्छ, सर्लक्कै थाहा हुन्छ। इनर्जी is equals to यो। अब यहाँ जम्मा भेरिएबल भनेको यो र यो मात्रै छ, एप्साइलन not र यो र यो मात्रै छ, अरू सबैको भ्यालु हालिदिने हो भने चाहिँ एन्सर चाहिँ यति आउँछ, -13.6 जेड स्क्वायर एटमिक नम्बरको स्क्वायर बाई प्रिन्सिपल क्वान्टम नम्बरको स्क्वायर इबी। इबी भनेको इलेक्ट्रोन भोल्ट, इलेक्ट्रोन भोल्ट भनेको पनि इनर्जीकै युनिट हो, तर यसलाई जुलमा लाँदा चाहिँ यो ई को ठाउँमा हामीले कति लेखिदिने? 1.6 into 10 to power -19 joule लेखिदिने, इबी अटोमेटिक चेन्ज भएर जुलमा गइहाल्छ, ठिक। यसरी बुझ्ने। इभीलाई जुलमा कन्भर्ट गर्नु छ भने तिमीले के गरिदिने भने इलेक्ट्रोनको भ्यालु हालिदिने क्या, ठ्याक्कै कन्भर्ट भइहाल्छ, 1.6 into 10 to power -19 हो। यहाँ के लेख्ने? 1 इभी is equals to त्यति जुल हुन्छ, ठिक। यो चाहिँ तिमीहरूले याद गरिराख्ने, -13.6 Z square by N square electron volt. कति अरे मसँगै भन त, -13.6 Z square by N square electron volt, ठिक। कति अरे फेरि भन्छु, -36 -13.6, -13.6 Z square by N square electron volt.
अथवा जुलमा कन्भर्ट गर्नु पर्यो भने 1 इलेक्ट्रोन भोल्ट, यसको सट्टा इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरिदिने, जुलमा लाग्दिने, समस्या भएन। ठिक, इनर्जी निकाल्ने तरिका यो पनि बुझ्यो। नेगेटिभ साइन छँदैछ, नेगेटिभ साइन छँदैछ। अब रेडियस निकाल्न पनि हामीलाई अगाडिको भिडियोमा पनि पढ्दै आएको हो, यो पनि याद गरिराख्ने, रेडियस is equals to, यो पनि लेखिराख्ने साइडमा। अब हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल एकदम मिठो सट्ट दामीवाला न्युमेरिकल गर्छौँ, एकदम मिठो। लु यो सारिहाल दुईवटा, ठिक, यो दुईवटा के गर छिटो छिटो कपीमा सारिहाल्ने। ठिक, यहाँ कति छ? Radius is equals to 0.53 n square by Z into 10 to the power minus 10 meter. यति सबै सार्ने। म एकछिन स्क्रिन बाहिर गएँ, तिमीहरू भिडियो पज गरेर स्क्रिनसट गरेर राख्यो भने नि भयो, तर स्क्रिनसट गरेर तिमीहरू थाहा छ मलाई पढ्दैनौ, त्यही भएर लेखिहाल, म स्क्रिन बाहिर गइहालेँ। ठिक, अब हेरौँ, अब के हेरौँ भने एउटा न्युमेरिकल हेरौँ, मिठो न्युमेरिकल हेरौँ। त्यसको लागि तिमीहरूलाई चाहिन्छ एउटा क्यालकुलेटर, समस्या छैन, क्यालकुलेटर चाहिन्छ। सुरुमा हामीले के के निकाल्यो? रेडियस, भेलोसिटी अनि इनर्जी निकाल्यो। हामीलाई न्युमेरिकल गर्न चाहिँ ठ्याक्कै यो दुईवटा भ्यालु थाहा हुनुपर्छ, अनि समस्या नभई सरल गर्न सकिन्छ, समस्या हुँदैन। रेडियस is equal to सर्लक्कै गर्न सकिन्छ, 0.53 n square A by Z, n square A by Z angstrom, angstrom भनेको into 10 to power 10 meter हो, मिटरमा लाँदा केही फरक परेन। अनि इनर्जी माइनस 36.6 Z square n square electron volt. ठिक, अब बोर्डमा मैले एउटा न्युमेरिकल एक्सर्साइज दिएको छु, calculate the radius and energy of hydrogen atom electron which is at third excited state हो। भनेपछि तिमीसँग के छ? हाइड्रोजनको एटम, ए हिलियमको एटम छ, हिलियमको एटम गिभन, सोल्युसन लेखेँ, गिभन लेखेँ हो, सोल्युसन लेखेँ, गिभन लेखेँ। Helium atom, helium atom, helium atom भनेपछि जेडको भ्यालु एटमिक नम्बर कति हुन्छ? एक नम्बरमा हाइड्रोजन, दुई नम्बरमा हिलियम, दुई। समस्या भयो? भएन। अब तिमीलाई के भनेको छ? एनको भ्यालु चाहिँ कति भनेको छ? प्रिन्सिपल क्वान्टम नम्बरको चाहिँ which electron is at third excited state. Third excited स्टेटको लागि म फेरि पनि बनाइदिन्छु। यहाँ मसँग न्युक्लियस छ, न्युक्लियस छ, न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ फर्स्ट अर्बिटमा, यसलाई भन्छ ग्राउन्ड स्टेट, यसलाई भन्छ ग्राउन्ड स्टेट। यो कतिमा छ? एन is equals to 1मा छ हो। यो सेकेन्ड स्टेट, यो सेकेन्ड स्टेट, यो यसलाई भन्छ second orbit, second orbit, second orbit यहाँ छ एन is equals to 2, यसलाई भन्छ फर्स्ट एक्साइटेड स्टेट, यसलाई भन्छ फर्स्ट एक्साइटेड स्टेट हो। इलेक्ट्रोनलाई मैले यदि के दिएँ, यदि मैले त्यसलाई इनर्जी दिएँ भने एक्साइटेड भएर जान्छ, second excited state, first excited state second अर्बिटमा, यसलाई भन्छ थर्ड अर्बिट। थर्ड अर्बिट तर कति excited state? N is equals to 2, second excited state, second excited state हो। अब लास्टको यो एन is equals to 4 छ, फोर्थ अर्बिट, फोर्थ अर्बिटलाई चाहिँ फेरि के भन्छ? Third excited state, yes third excited state भनौँ। भनेपछि हामीले दिएको छ हिलियमको एटम दिएको छ, अनि कति इलेक्ट्रोन कति नम्बरमा छ अरे? Third excited state is equals to third excited state is equals to 3 कि 4? यस 4। 3 भन्यो भने त सेकेन्ड एक्साइटेड स्टेट हुन्छ नि त, त्यही भएर मैले यो फिगर बनाइदिएको हो। अब हामी निकालौँ न, रेडियस निकालौँ, कसरी छ रेडियस, के छ र समस्या भएन नि। 0.53, 0.53 कति? N square by Z angstrom, angstrom हो 0.53। अब भ्यालु हालिदिनु त छ नि, 0.53 एनको ठाउँमा 4 को स्क्वायर, 4 4 जा 16 बाई जेड भनेको 2 एमस्ट्रङ हो। 2 कति त 16, 2 8 जा 16, 2 8 जा 16 भनेपछि 0.53 into 8 angstrom into 8, sorry 0.53 into 8 is equals to 4.24 angstrom, 4.24 angstrom. समस्या भएन। एमस्ट्रङलाई तिमी मिटरमा खोज्छौ, लग केही छैन, 4.24 into 10 to the power minus कति 10 मिटर। यो मैले अगाडिको भिडियोमा पनि भनिदिएको छु, समस्या भएन। तिमी के निकाल्छौ अब? दुई नम्बरमा के सोधेको छ? इनर्जी भनेर सोधेको छ। इनर्जीको फर्मुला कति हुन्छ भन? माइनस 36.6, 36.6 Z square by एनको square electron volt, electron volt is equals to minus 36.6 into Z भन्ने ठाउँमा कति छ? जेड भन्ने ठाउँमा 2, 2 को स्क्वायर कति 4 बाई एन भनेको कति छ, एन भनेको थर्ड एक्साइटेड स्टेटमा छ, 4मा छ भनेपछि 4 को स्क्वायर 4 4 जा 16 into electron volts हो। इलेक्ट्रोन भोल्ट्स 4 कति छ 16, 4 4 जा 16, 4 4 जा 16 is equals to minus 36.6 divided by 4 कति हुन्छ, is equals to 3.4, 3.4 minus 3.4 electron volts हो, minus 3.4 electron volt. Electron भोल्टलाई तिमी केमा लान खोज्छौ, जुलमा लान खोज्छौ। तिम्रो कुरा गर्ने हो भने गर, नभए नगर। तर इनर्जीलाई मोडर्न फिजिक्समा प्राय इलेक्ट्रोन भोल्टमा लाँदा पनि समस्या भएन, तिम्रो काट्न नै चाहिँ काट्दिँदैन मार्क्स, तर लगिराखेको राम्रो एसआई युनिटमा आफ्नो कुरा हो होइन त। इनर्जी गर्ने लगिदिउँ न हामी, कति छ त माइनस कति छ minus 3.4 electron volt is equals to minus 3.4 into इलेक्ट्रोनको ठाउँमा म कति हाल्छु 1.6 into 10 to power minus 19। यो इलेक्ट्रोन भोल्ट फेरि अटोमेटिक के भएर कन्भर्ट हुन्छ, जुलमा कन्भर्ट हुन्छ, मैले अघि आइडिया सिकाइदिएको छु। इन्टु 1.6 इन्टु 1.6 होइन त, 1.6 कति 5.44 minus 5.44 into 10 to the power minus 19 joule हो। समस्या भएन, समस्या भएन। रेडियसलाई तिमी मिटरमा लग, कति आउँछ यो आउँछ, इनर्जीलाई यो लग्छौ, यसरी आउँछ। यसरी तिमीहरू न्युमेरिकल गर्न सक्छौ। यो न्युमेरिकल हो 3 मार्क्सको न्युमेरिकल, 3 मार्क्सको न्युमेरिकल हो। 3 मार्क्सको न्युमेरिकल तिमी यसरी गर्न सक्छौ। तिमीलाई जम्मा जम्मी थाहा हुनुपर्ने भनेको के हो त, रेडियस र इनर्जीको फर्मुला थाहा हुनु पर्यो। फर्मुला भन्दा पनि न्युमेरिकलको लागि न्युमेरिकल भ्यालु थाहा हुनु पर्यो, यो तिमीहरूले याद गर्ने। अनि अब चाहिँ गर्छौँ हामी हाइड्रोजनको स्पेक्ट्रम भन्दा अगाडि एउटा सानो टपिक छ Bohr's interpretation of hydrogen atom भनेर, हो त्यो चाहिँ हामी गर्छौँ, ठिक छ। त्यो चाहिँ पोस्टुलेट नम्बर 3 को गर्छौँ। अब हामी पोस्टुलेट नम्बर 2 को सबै गरिसक्यौँ। पोस्टुलेट नम्बर 2 मा के भनेको थियो फेरि भनौँ मलाई, MVR is equals to NH by 2 pi भनेको थियो। यसबाट हामीले के के निकाल्यौँ, रेडियस, भेलोसिटी, इनर्जी सबै थोक निकालिसक्यौँ। अब चाहिँ हामी पोस्टुलेट नम्बर 3 युज गर्छौँ। म तिमीलाई फेरि सर्ट रिक्याप गराइदिन्छु पोस्टुलेट 3 को, अनि फेरि गराइदिन्छु। हामीले के थाहा पायौँ, स्पेक्ट्रम भनेको के हो थाहा पायौँ होइन। हाइयरबाट लोवरमा झर्दा फोटोन रेडिएट गर्छ, त्यसकै हामी अब वेभलेन्थ निकाल्न गइरहेछौँ, समस्या भएन, ठिक। म फेरि पनि भनिदिन्छु, स्पेक्ट्रम भनेको एउटा मसँग एटम छ, त्योसँग इलेक्ट्रोन छ, हाइड्रोजन छ। सपोज गर हाइड्रोजनको इलेक्ट्रोन एउटा यहाँ छ मसँग इलेक्ट्रोन, यो इलेक्ट्रोन चाहिँ तल झर्नु पर्यो। अब के ग्राउन्ड स्टेटमा झर्नु पर्यो, न्युक्लियससँग ठोकिन पाएन, कहाँ ग्राउन्ड स्टेटमा झरिनु पर्यो हो, ग्राउन्ड स्टेटमा झर्नु पर्यो। कहाँसम्म झर्नु पर्यो, ग्राउन्ड स्टेटसम्म झर्नु पर्यो अथवा कुनै लोवर अर्बिटसम्म झर्नु पर्यो, हायरदेखि लोवरमा। अनि के इमिट गर्नु पर्यो, फोटोन इमिट गर्नु पर्यो, ठिक। अब हामीलाई थाहा छ इनर्जीको फर्मुला कति हुन्छ, 1 E is equals to -1/8 Z square eco power 4 m by epsilon naught n square h square, ठिक। अब म के को लागि हेर्दैछु, हाइड्रोजनको लागि हेर्दैछु भनेपछि म के लेख्छु, for hydrogen energy ENERGY, energy is equals to minus त माइनस छँदैछ 1/8 जेड स्क्वायरको सट्टा म के लेख्छु, 1 को स्क्वायर 1 1 को स्क्वायर कति हुन्छ, 1 E 4 m by epsilon नटको square n square h square. समस्या भयो भएन, समस्या भयो भएन। इनर्जीको फर्मुला हामीलाई थाहा छ। अब हामी के हेर्दैछौँ, for spectral series, for spectral series अथवा स्पेक्ट्रम, फर स्पेक्ट्रम होइन, कहाँबाट आउनु पर्यो, हायर अर्बिटदेखि। इनर्जी इनिसियल केस, इनिसियलमा कहाँबाट चाहिँ झर्नु पर्यो भन्दा हायरबाट झर्नु पर्यो नि त। Energy higher minus energy lower, energy फाइनलमा झर्नु पर्यो, कहाँ लोवरमा झर्नु पर्यो। Is equals to के त, इनर्जी अफ फोटोनको टर्ममा के गर्नु पर्यो, रेडिएट गर्नु पर्यो। हामीले यो त जान्यौँ, ठिक। अब इनर्जी इनिसियलको केसमा, हायरको केसमा कति हुन्छ, -1/8 एप्साइल 1/8 भन त भ्यालु मलाई, eco power 4 mass by हो एप्साइलन नटको square n square h square. तर अब एन त दुईवटा आउँछ, एउटा इनिसियललाई एउटा फाइनललाई। सो हायरको हामी सपोज गरौँ, हायरको सपोज गरौँ 2, हायरको लागि n2 suppose गरौँ, लोवरको लागि सपोज गरौँ n1। पाइयो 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 लागि के सपोज गऱ्यौँ N2, higher अर्बिटको लागि N2, higher अर्बिटबाट लोवर अर्बिटमा झर्दैछ N2 minus E final lower भनेपछि 1/8 माइनस छँदैछ, इनर्जीको आफ्नो माइनस छँदैछ, 1/8 eco power 4 m by epsilon नटको square Enco square N1को square एचको square N1को square N2को square यहाँ N1को square is equals to energy of photon, energy of photon E photon कति हुन्छ भन त? S H F Planck's constant into frequency. अब यसको सट्टा म के लेख्न सक्छु? HV by lambda लेख्न सक्छु, किनभने भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। म के को लागि लेख्दैछु? म फ्रिक्वेन्सीको लागि लेख्दैछु, फ्रिक्वेन्सीको लागि यो लेख्न पाएँ। अब फेरि हामीलाई थाहा छ फोटोनको भेलोसिटी भनेको लाइटको भेलोसिटीसँग बराबर हुन्छ, भनेपछि म के लेख्न सक्छु? HC by lambda लेख्न सक्छु, HC by lambda लेख्न सक्छु हो। अब म यसलाई यतापट्टि लेख्थेँ किनभने म ल्याम्डाको भ्यालु हेर्दैछु, अघिदेखि म भनिरहेको छु वेभलेन्थको भ्यालु निकाल्ने भनेर, भनेपछि यसलाई मैले यतापट्टि लेख्थेँ or HC by lambda is equals to minus 1/8 F eco power 4 m by epsilon नटको square Enco 2को square एचको square minus minus plus minus minus plus 1/8 eco power 4 m by epsilon नटको square N1को square एचको square हो। समस्या भयो? समस्या भयो भएन हो, समस्या भयो भएन। अब अर अब HC by lambda, यो पोजिटिभलाई म यतापट्टि ल्याउँछु, यो नेगेटिभलाई उतापट्टि लान्छु, हेर केही समस्या हुँदैन। कति हुन्छ? 1/8 eco power 4 m by epsilon नटको square N1को square एचको square minus 1/8, यसलाई मैले उता लगेको eco power 4 m by epsilon नटको square Enco square एचको square. केही समस्या भयो? एन कस्तो? N2 हो, N2। अब यहाँ हेर त सबै कमनै कमन छ, N1 र N2 बाहेक त अरू सबै छैन। Eco power 4 eco power 4 एमको am, epsilon नटको epsilon not, एचको H, यो ई 1/8को 1/8 सबै कमन छ भनेपछि के लेख्न सक्छु? Or HC by lambda is equals to, म यसरी कमन तान्ने, यहाँ के छ? 1 बाई N1को whole square minus 1 by N2को whole square हो। अब 1/8 common, 1/8 1/8 common, सुरुमा eco power 4 common m common, eco power 4 common m common by epsilon नटको square पनि common, epsilon naught epsilon naught, N2को 2 पनि कमन, N2 common भयो, एन कमन भएन, एच चाहिँ कमन भयो, एचको चाहिँ कमन भयो, सरी एन कमन तानिन्छु, एच चाहिँ कमन भयो, एच स्क्वायरै कमन, ठिक। There four अब म के हेर्दैछु? वेभलेन्थ हेर्दैछु हो। भनेपछि म यसो गर्न पाएँ, 1 by wavelength is equals to, हेर है, 1 by wavelength is equals to यति दुइटालाई यहाँ तल लगेर मल्टिप्लाई गर्न पाएँ, यस किन पाइनँ? 1 बाई N1को whole square minus 1 by N2को whole square हो, इन्टु 1/8 eco power 4 m by, यो त माथिपट्टि छ, यो तलपट्टि जान्छ, भनेपछि एप्साइलन नटको square h into h square h cube h cube c हो। भनेपछि कति हुँदो रहेछ? 1 by lambda, 1 by wavelength कति हुँदो रहेछ? म यो साइडको मेटाइदिन्छु, म यो साइडको मेटाइदिन्छु अनि लेख्छु therefore 1 by lambda is equals to 1 by N1को whole square minus 1 by N2को whole square into मसँग कति छ? 1 by 8 F 1/8 eco power 4 mass, eco power 4 mass, समस्या भयो भएन? बाई एप्साइलन नटको स्क्वायर एन एचको power cube C, epsilon naught एचको power cube C हो। अब यहाँ हेर है, 1/8 constant eco power इलेक्ट्रोनको electron charge of electron constant, mass constant, epsilon naught permittivity of space constant, h constant, c constant. भनेपछि साइन्टिस्टले के गर्दै यसलाई भने, साइन्टिस्ट होइन हामीले नै के गरिदियौँ भने यसलाई एउटा कन्सट्यान्टको नाम दियौँ, N1को square minus 1 by N2को whole square into यसलाई हामी कन्सट्यान्ट भन्छौँ, जसलाई भन्छौँ हामी आर, आरले डिनोट गर्छौँ, where R is equals to, यसलाई म अलिक राम्ररी लेखिदिन्छु अनि आरको भ्यालु लेख्छु, is equals to R 1 by N1को whole square minus 1 by N2को whole square हो, वेयर R is equals to constant, आरको value constant हो कि होइन? हो। आरको भ्यालु कति हो त? 1/8, 1/8 भन, eco power 4 m by epsilon नटको square एचको power cube C, where R is equals to constant, एचको power कति हो त्यो जति कन्सट्यान्ट जति खद्राङ मुद्रुङ एकैचोटि लेख्थेँ कति हुन्छ कन्सट्यान्ट। ठिक। भनेपछि तिमीहरूलाई कसैले सोध्यो वेभलेन्थको फर्मुला कति भयो हो, वेभलेन्थको फर्मुला कति हो भनेर सोध्यो भने हामी सिधै वेभलेन्थ लेख्दैनौँ, हामी रेसिप्रोकल अफ वेभलेन्थ निकाल्छौँ। That is reciprocal of wavelength is equals to R 1 by n1को square minus 1 by n2को square, where n1 भनेको के कसको हो? मैले अघि नै भनिदिएको थिएँ n1 लोवरको हो, लोवर अर्बिट हो, लोवर अर्बिट भनेपछि 3 र 4 ट्रान्जेक्सन 4देखि 3सम्म भयो भने 3 भनेको n1 lower भयो, n2 भनेको के भयो हायर भनेपछि 4 भयो हो। अहिले म एकैछिनमा न्युमेरिकल पनि गराइदिइहाल्छु। अब तिमीहरूलाई कसैले सोध्छ 1 बाई अथवा वेभलेन्थ कति हुन्छ भनेर सोध्यो भने तिमीहरूले कति भनिदिने? 1 by wavelength is equals to 1 by n1को power square minus 1 by n2को power square into R, R भनेको कन्सट्यान्ट, त्यसको भ्यालु आयो। अब हामी क्यालकुलेट गरिहाल्छौँ, यो भ्यालु सब क्यालकुलेट गरौँ। यो छिट्टो छिटो सारिहाल, कहीँ बुझेको छ सबै बुझ्यो नै होला सायद, किनभने यो त सहिलो छ। यहाँ फाइनलमा माइनस माइनस आउँछ, minus minus plus, higher minus lower कसरी भयो थाहा भइगयो, किनभने स्पेक्ट्रम लाइन हेर्दाखेरि हामी हायरदेखि लोवरसम्म कुदाउँछौँ, इनिसियलमा हायर हुन्छ हो, higher minus lower minus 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 plus हो। अब यो यतापट्टि आयो, यो उतापट्टि गयो, यो गयो, एचसी बाई ल्याम्डा मैले यसलाई यतापट्टि हेरिदिएको, अब जम्मा जम्मी यता कमन त तानिदिएको छु नि, अरू त कमन तानिदिएको छु, यसलाई मैले मल्टिप्लाई गर्न लगेँ, 1 by lambda is equals to यति हुन्छ, that is यति हो। ह्यान्डराइटिङ अलिकति नबुझिएला तर कन्सेप्ट बुझ्नु पर्यो हो। तिमीहरूले अब सोध्छ, तिमीहरूलाई के सोध्छ? वेभलेन्थ कति हुन्छ भनेर सोध्छ। Wavelength 1 by wavelength न्युमेरिकलमा ठ्याक्कै सोध्छ। अहिले न्युमेरिकल गरिहाल्छौँ, अब हामी आरको भ्यालुतिर जान्छौँ। ठिक, यो तिमीहरूले सारिहाल, छिटो सारिहाल, भिडियो पज गरेर सार्दा नि भयो, स्क्रिनसट गरेर राख्दा नि भयो, तर पढ्नु चाहिँ पर्यो। गरिसक्यो होइन, गरिसक्यो, रेडिली निकाल्यो। Reciprocal of wavelength is equals to 1 by 8 power 4 epsilon naught square h cube C, आम्मामा म कत्रो लामो। ठिक, by into 1 by n1को square minus 1 by n2को square, n1 लोवरको n2 हायरको। ठिक, भनेपछि यतिको सट्टा कन्सट्यान्ट जति सबैलाई एउटा महा कन्सट्यान्टले डिनोट गरिन्छ, त्यसलाई भनेको आरले डिनोट गरिन्छ। 1 by n1 minus 1 by n2 सकियो कुरो। अब आरलाई चाहिँ हामी भन्छौँ राइदरबर्स कन्सट्यान्ट, राइदरबर्स कन्सट्यान्ट पनि भन्छौँ हो। र आरको भ्यालु यदि हामी क्यालकुलेट गर्छौँ, इलेक्ट्रोन ईको ठाउँमा तिमी चार्ज अफ इलेक्ट्रोन हाल, एमको ठाउँमा मास अफ इलेक्ट्रोन हाल, एप्साइलन नटको ठाउँमा पर्मिटिभिटी हाल, एचको ठाउँमा प्लाङ्क्स कन्सट्यान्ट हाल, सीको ठाउँमा velocity of light in vacuum हाल, तिम्रो भ्यालु यो आउँछ। ठिक, तिम्रो भ्यालु यो आउँछ। तर मेन बुझ्नुपर्ने कुरा यो हो, यो हो, यो हो, वेयर के हो त 1 by lambda 1 by wavelength is equals to R. R भनेको के हो? आर भनेको Rydberg's constant into 1 by n1 भनेपछि लोवरको orbit minus 1 by n2 भनेपछि हायरको अर्बिट। ठिक, म तिमीहरूलाई क्वेसन दिन्छु, त्यतिखेरसम्म यो लेख्दै गर, म तिमीहरूलाई क्वेसन दिन्छु। फाइन्ड वेभलेन्थ, हेर है क्वेसन कस्तो दिन्छु। Find wavelength when electron of H atom jump from third excited state to first excited state, first excited state. हेर त, मैले क्वेसन दिएँ, तिमीहरूले पनि गरिसक्यो ठ्याक्कै, मलाई थाहा छ। अब म सोल्युसन लेख्छु हो। यहाँ हेर त, हेर है के भनेको छ, वेभलेन्थ क्यालकुलेट गर भनौँ, wavelength 1 by lambda calculate गर भनौँ, when electron of hydrogen atom jumps from third excited state हो। फेरि कन्सेप्ट तिमीलाई बुझाउनै पर्यो। यहाँ मसँग न्युक्लियस छ, फर्स्ट अर्बिट एनको भ्यालु 1, यसलाई भन्छौँ ग्राउन्ड स्टेट हो। अब एनको भ्यालु 2, एनको भ्यालु 2 के भन्छौँ यसलाई? First excited state, first excited state हो। एनको भ्यालु 3, एनको भ्यालु कति भयो? एनको भ्यालु 3, सेकेन्ड एक्साइटेड स्टेट हो। एनको भ्यालु 4, एनको value 4, third excited state, third excited state हो। भनेपछि तिमीलाई के दिएको छ? फर्स्टमा दिएको छ के दिएको छ? हाइड्रोजन एटम दिएको छ। सकिएको सबै हामीले हाइड्रोजन एटमकै गरेको, अघिदेखि जेडको भ्यालु 1 हाल्दै गरेको छौँ, हाइड्रोजन एटमकै गर्यो। के दिएको छ? N1 lower orbit, N1को value कति दिएको छ? लोवर अर्बिट कतिमा झरेको छ भन त। When it jumps from third excited state to first excited state, first excited state lower अर्बिटको value कति दिएको छ? फर्स्ट एक्साइटेड स्टेट भनेपछि 2 दिएको छ, 2 दिएको छ। First excited state is equals to first excited state. फेरि लेख्ला, फेरि 1 लेख्ला, फेरि घरमै आएर कुट्छु। एनको भ्यालु 2, 2 भनेपछि हायर अर्बिट कति दिएको छ? Third excited state, third excited state, third excited state भनेपछि एनको भ्यालु 2, 3 कि 4? यस 3 हुन्छ, 3 अहिले 3 4, यस एनको भ्यालु 4 हो। अब त्यहाँदेखि हामीले के फाइन्ड गर्नु भनेको छ? वेभलेन्थ फाइन्ड गर्नु भनेको छ। हालिदिउँ न अब R N1 by N1को whole square minus 1 by N2को whole square. ठिक, क्यालकुलेटर रेडी राख्ने। 1 by lambda is equals to आरको ठाउँमा 1.091, 1.091 into 10 to the power minus 7 राख्ने। 10 to power minus 7 हो, प्लस 7, सरी प्लस 7 राख्ने। 1 by N1, 1 by N1 भनेपछि 2, 2को square 4 minus 1 by N2 4, 4को square 16। अनि त्यहाँदेखि तिमीहरू हिसाब गर्ने, 1 बाई ल्याम्डा निकाल्ने, कति हुन्छ, कति हुन्छ हेरौँ। 1 by lambda 1.091, 1.0191 into 10 to the power, 10 to the power into 10 to the power 7, 7 into bracket दिने 1 by 4 minus 1 by 16, 1 by 16 is equals to कति आयो? 2 4 4 2 0 4 5 6 2 5 meter inverse हो। यति क्यालकुलेट गरेँ, यति आयो भनेपछि meter inverse 1 by 2 0 4 5 6 2 5 meter inverse is equals to lambda, is equals to lambda भनेपछि 1, यो क्रस मल्टिप्लाई त गर्नु पऱ्यो, by answer is equals to कति आउँछ? Lambda. Therefore lambda is equals to कति आयो भने 4.88 into 10 to the power minus 7। यो मिटर इन्भर्स माथि गयो, एसआई युनिट ल्याम्डाको मिटर, मिटर भनेपछि एसआई युनिट कति आयो? मिटर आयो हो। तिमीहरू यसरी हिसाब गर्न सक्यौ, ठिक छ। तिमीहरूले बुझ्नुपर्छ कि यो भनेको N1 भनेको लोवर अर्बिट हो, N2 भनेको हायर अर्बिट हो, आर भनेको राइदरबर्ग्स कन्सट्यान्ट हो, ल्याम्डाको भ्यालु ल्याम्डा मिटरमा आउँछ, यो भनेको मिटरको युनिट हो, ठिक, मिटरको एउटा टाइप हो। भनेपछि तिमीहरूले यसरी तिमीहरूले गर्न सक्छौ, ठिक। अब हामी पढ्छौँ Lyman series, Balmer series, Paschen series, Brackett series, Pfund series, के के छ केही होइन, जम्मा जम्मी अहिले म बुझाइदिइहाल्छु। स्पेक्ट्रम सिरिजहरू हो, स्पेक्ट्रम सिरिजहरू हो। एनको भ्यालु 1 सम्म आयो भने के हुन्छ, एनको भ्यालु 2 सम्म आयो भने के हुन्छ लोवर अर्बिट भन्ने कुरा चाहिँ हामी पढ्छौँ। सो गाइज, अब चाहिँ हामीले के बुझ्यो भन्दा वेभलेन्थको फर्मुला हामीले निकालिसक्यौँ। 1 by wavelength is equals to R, Rydberg's constant into 1 by N1 भनेको लोवर अर्बिटको नम्बर माइनस 1 बाई N2को होल स्क्वायर भनेको हायर अर्बिटको नम्बर, हायर अर्बिट नम्बर भनेर बुझिहाल्यो हो। यो के को निकाल्यो हामीले? वेभलेन्थ निकाल्न सिक्यो हो। अब यो वेभलेन्थ निकाल्न सिक्यो, मैले अघि पनि भने तिमीहरूलाई स्पेक्ट्रिकल सिरिज भनेर, ठिक, मैले तिमीहरूलाई सर्टकटमा भनिसकेको थिएँ। स्पेक्ट्रिकल सिरिज भनेको चाहिँ के हो त? यो चाहिँ कलरको ब्यान्ड हो जुन चाहिँ हाइड्रोजनको इलेक्ट्रोनले एक्साइटेड हुँदाखेरि पाउँछ भनेको थिएँ हो। त्यहाँसम्म समस्या भएन। अब स्पेक्ट्रिकल सिरिजको चाहिँ धेरैवटा टाइप्स छ क्या, धेरैवटा टाइप छ, जस्तै ल्यामन, बाल्मर, प्यासेन, ब्राकेट, पिफन भनेर फाल्टु फाल्टु टाइप छ। यसलाई चाहिँ कसरी क्लासिफाई गरेको छ भने सजिलो छ फेरि। क्लासिफाई कसरी गरेर भने जस्तै सपोज गरौँ मसँग एउटा एटम छ, हेर है कसरी क्लासिफाई गरेर तिमीहरू आफै बुझिहाल्छ। मसँग एउटा एटम छ, हाइड्रोजनको एटम छ, हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन भयो, समस्या भएन। सबैभन्दा माथि गयो, इनर्जी एक्साइटेड भएर माथि गयो हो, जतिसुकै माथि जाओस्, माथि गएर यदि फर्स्ट अर्बिटमा झर्छ भने त्यसलाई भन्छौँ हामी फर्स्ट सिरिज, जसलाई भन्छ ल्यामन सिरिज हो। माथिको डिजिट भनेको हायर अर्बिट, हायर अर्बिटलाई चाहिँ भेरिएबल मानेर, हायर अर्बिटलाई चाहिँ भेरिएबल मानेर लोवर अर्बिटलाई कन्सट्यान्ट मान्ने भने त्यसलाई हामी सिरिजमा के गर्न सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। हेर है मैले के लेखिदिन्छु, note Taking lower orbit constant, lower अर्बिटलाई constant राखेर and higher orbit as variable, following series are obtained. Higher अर्बिटलाई चाहिँ भेरिएबल राखिदिने, जस्तै ल्यामल सिरिज भनेको lower orbit n is equals to 1 हो, यहाँ n1 को भ्यालु 1 हो, n2 को भ्यालु चाहिँ कति भयो 2 3 4 डट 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 जति पनि हुन सक्छ, जतिसुकै हायर होस्, तर झर्नु कहाँ पर्यो एक नम्बरको अर्बिट, फर्स्ट नम्बरको अर्बिटमा भने त्यसलाई के भन्छौँ हामी ल्यामल सिरिज, ठिक छ। अब सेम केस ल्यामल सिरिज पछि बाल्मर सिरिज, बाल्मर सिरिजमा पनि लोवर अर्बिटको भ्यालु 2 फिक्स्ड हो। अब हायर अर्बिट चाहिँ कति हुनु पर्यो 3 4 5 जति हुन नि पायो, 6 7 8 जति हुन नि पायो, तर लोवर अर्बिट नम्बर 2 हुनु पर्यो, सकियो। यहाँ पनि सेम केस ल्यामल बाल्मर पासेन, पासेन भनेको n is equals to 3 हुनु पर्यो, n1 चाहिँ n2 को भ्यालु, सरी n2 को भ्यालु जति हुँदा नि भयो 4 5 6 7 100 जतिसुकै होस्, इलेक्ट्रोन कहाँबाट रिटर्न हुनु पर्यो नम्बर 3 कोमा भने त्यसलाई के भन्छौँ हामी पासेन सिरिज। हेर त कति सजिलो छ, अनि यहाँ फर्मुला हालिदिने अनि यहाँबाट निकालिदिने, सकिगयो क्या। जस्तै what is Larmor series भनेर तिमीलाई क्वेसन सोध्यो भने Larmor series is a series which is obtained when hydrogen atom electron jumps from higher orbit to number 1 orbit, to first orbit हो। What is Balmer series? Balmer series is a series that is obtained when hydrogen atom jumps from higher orbit to number 2 orbit. सक्यो। What is Paschen series? Paschen series is a series which is obtained when hydrogen atom electron moves from अथवा jumps from higher orbit to number 3 orbit. सिद्धो क्या, कति सजिलो छ। ब्राकेट यो 4 नम्बरको, यो 5 नम्बरको, n1 fixed, अरू सबै भेरिएबल जुनसुकै भेरिएबल चल्न नि पायो, एउटा चाहिँ फिक्स्ड भयो हो, तल्लो डिजिट चाहिँ फिक्स्ड भयो। अब जम्मा जम्मी यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ क्या, ल्यामल सिरिज कुन रिजनमा पर्छ भनेर यसलाई लेखिदिने अल्ट्राभायोलेट, बाल्मर सिरिज कुनलाई भिजिबल रिजनलाई, पासेन सिरिज कुनलाई इन्फ्रारेडमा, ब्राक्टेटलाई कुन त very very far infrared, Brackett र पिफन्डलाई, ठिक। अब यो सिरिजको नाम तिमीहरूले खासै सिरिजको नाम चाहिँ याद गर्नु, तर रट्नु चाहिँ परेन। What is Balmer series, what is Larmor series भनेर तिमीलाई क्वेसन सोध्न सक्छ एक मार्क्समा, त्यसको लागि चाहिँ तयार भएर बस्ने, तर रट्नु चाहिँ परेन, यो बुझ्ने हो। N is equals to 1 Larmor series, n is equals to 2 Larmor Balmer Paschen Brackett Pfund हो। त्यसरी नै तिमीहरूले बनाउँदै जाने, सर्र गर्ने। अनि यसको म अब केही फाल्टो फाल्टै एक एकवटा गर्दै डिस्कस गर्छु। अब चाहिँ हामी ल्यामल सिरिजतिर जान्छौँ, ठिक। बुझ्यो नि स्पेक्ट्रिकल सिरिजलाई कसरी एरेन्ज गरेको रहेछ भनेर चाहिँ त्यो चाहिँ बुझ्यो, त्यो चाहिँ ठुलो कुरा हो। अब चाहिँ हामी बुझ्छौँ ल्यामल सिरिजको एक दुईवटा न्युमेरिकल गर्छौँ, अनि कस्तो क्वेसन चाहिँ सोध्न सक्छ, अरू पनि एकैचोटि कभर भइहाल्छ ल्यामल सिरिज कभर भइसक्दा। यो चाहिँ तिमीहरूले लेख्ने, ठिक। Ultraviolet, visible, infrared, far, very very far infrared, यिनीहरू चाहिँ लेख्ने। गाइज अब चाहिँ हामी ल्यामल सिरिज भनेको के हो वान बाई वान बुझ्छौँ, तर वान बाई वान बुझ्दा चाहिँ भिडियो एकदमै लामो हुन्छ। म तपाईँहरूलाई सर्टकटमा अघि पनि भनिहालेँ, ल्यामर भनेको के हो भन्दा यो चाहिँ यस्तो स्पेक्ट्रिकल सिरिज हो जहाँ चाहिँ हाइड्रोजनको इलेक्ट्रोन चाहिँ माथिल्लो अर्बिटबाट कहाँ झर्छ, सिधै लोवर मोस्ट अर्बिटमा झर्छ हो। बाल्मर सिरिज भनेको सेम केस, माथिल्लो अर्बिट जतिसुकै होस् 3 4 5 6 देखि घटेर चाहिँ कहाँ आउनु पर्यो, 2मा आउनु पर्यो, त्यसलाई के भन्छ बाल्मर सिरिज हो। भनेपछि ल्यामल सिरिज, बाल्मर सिरिज, त्यसमा लोवर मोस्ट अर्बिट सधैँ कन्सट्यान्ट छ, लोवर मोस्ट अर्बिट N1 को भ्यालु सधैँ कन्सट्यान्ट छ हो। जस्तै मैले ल्यामल सिरिजको केस लेखिदिरहेको छु, पढ्छु एकचोटि म। This is the spectral series अथवा spectacle which is obtained when hydrogen electron jumps from higher orbit to lower most orbit. ठिक, यसको समस्या भएन। अब ल्यामल सिरिजको तिमीलाई वेभलेन्थ निकाल भन्न सक्छ, फर्स्ट एक्साइटेड स्टेटमा, सेकेन्ड एक्साइटेड स्टेटमा, थर्ड एक्साइटेड स्टेटमा हो। तिमीले यो फर्मुला लाउनु पर्यो, किनभने यो फर्मुला लाउनु पर्यो। जस्तै 1 by lambda wavelength is equals to R Rydberg constant bracket 1 by n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर त छँदैछ। अब n1 को स्क्वायर भनेपछि 1 को स्क्वायर भयो, किनभने ल्यामल सिरिजमा तिम्रो के छ त लोवर मोस्ट अर्बिटको भ्यालु सधैँ के छ त 1 छ हो।
1को भ्यालु निकालिदिने। अनि त्यहाँदेखि N2 को भ्यालु तिमीलाई कति सोधेको छ, जस्तै फर्स्ट एक्साइटेड स्टेट भनेको छ भने n को भ्यालु कति भयो, 2 भयो, कतिखेर फर्स्ट एक्साइटेड स्टेटमा हो। यसरी तिमीलाई क्वेसन सोध्छ, थर्ड एक्साइटेड स्टेट भन्ला, कति स्टेट भन्ला, त्यसको समस्या भएन हो। तर के छ भने तिमीलाई हो Larmor series, Balmer series, Paschen series जुनसुकै सिरिजमा पनि यो क्वेसन चाहिँ आउन सक्छ, यो क्वेसन चाहिँ आउन सक्छ। एकदमै मिठो कन्सेप्ट लाग्छ यसमा चाहिँ। यहाँ हेर है, तिमीलाई के सोध्छ भने ल्यामल सिरिजमा तिमी लङ्गेस्ट वेभलेन्थ निकाल भन्छ। के निकाल भन्छ? लङ्गेस्ट वेभलेन्थ निकाल भन्छ। तिमीलाई ल्यामल सिरिजमा पनि भन्न सक्छौ, बाल्मर सिरिजमा पनि भन्न सक्छौ। यदि तिमीलाई लङ्गेस्ट वेभलेन्थ निकाल भन्छ भने चाहिँ N2 को भ्यालु हेर है, एकदम ध्यानपूर्वक हेर है, N2 को भ्यालु चाहिँ तिमीले N1 मा 1 जोडेर गर्ने। जस्तै तिमीलाई ल्यामल सिरिजमा लङ्गेस्ट वेभलेन्थ निकाल भनौँ, calculate longest wavelength, longest wavelength, longest wavelength in Larmor series भनेर सोध्यो। ल्यामल सिरिजमा तिमी लङ्गेस्ट वेभलेन्थ निकाल, N1 त तिम्रो कति छ, फिक्स छँदैछ, कति हो ल्यामल सिरिजमा 1। N2 जब तिमी हाल्छौ तब जोड्नुपर्छ N1 मा 1 जोड्नुपर्छ। जुनसुकै जेनरल केस हो यो, जुनसुकै के हो त जेनरल केस हो। भनेपछि N1 मा 1, 1 + 1 2 जोड्नु पऱ्यो। अब तिमीले 1 बाई ल्याम्डाको भ्यालु निकाल्छौ हो, अनि ल्याम्डाको भ्यालु निकाल्छौ। समस्या भयो भएन। भनेपछि तिमीलाई लङ्गेस्ट वेभलेन्थको भ्यालु सोध्छ, तिमीले के गर्छौ, N1 को भ्यालु त अलवेज फिक्स भइहाल्यो, N2 को लागि चाहिँ तिमी के गर्छौ, N1 मा 1 जोड्छौ हो, लोवर मोस्ट अर्बिटमा 1 जोड्छौ। सेम केस तिमीलाई सर्टेस्ट वेभलेन्थको भ्यालु सोध्छ, ल्यामल सिरिजमा सोध्न सक्छ, बाल्मर सिरिजमा सोध्न सक्छ। N2 को भ्यालु चाहिँ कति हुनु पर्यो, इन्फिनाइट हुनु पर्यो हो, N2 को भ्यालु इन्फिनाइट हुनु पर्यो। जस्तै यहाँ तिमीलाई यहीँबाट सोध्छ, यहाँ त तिमीले हिसाब गरेर मलाई कमेन्ट सेक्सनमा भनिदिने, त्यो ठुलो कुरो भएन हो। अब तिमीलाई के सोध्छ, सर्टेस्ट वेभलेन्थ सोध्छ, सर्टेस्ट वेभलेन्थ के गर्छौ, N1 त फिक्स छँदैछ हो, N2 को भ्यालु चाहिँ तिमी कति हाल्छौ, इन्फिनाइट हाल्छौ हो। सर्टेस्ट वेभलेन्थ तिमीलाई जहाँसुकै सोधौ, ल्यामल, बाल्मर, पासेन, ब्राकेट, पिफन्ड, तिमी के हाल्छौ, N2 को भ्यालु इन्फिनाइट हाल्छौ, समस्या भएन हो। यसरी तिमी Larmor series, Balmer series, Paschen series जुनसुकैको longest, certain अथवा तिनीहरूको के निकाल्न सक्छौ त, second excited state, third excited state, तिनीहरूबाट निकाल्न सक्छौ ल्यामल सिरिजमा वेभलेन्थ। ठिक, समस्या भयो भएन। यो कुरा कपीमा एकदमै नोट गरेर राखिराख। सो गाइज अब चाहिँ हामी एक्साइटेसन इनर्जी भनेर बुझ्छौँ। मैले अघिदेखि भनिरहेको छु इनर्जीलाई एक्साइट गर्ने, एक्साइट गर्ने, एक्साइट गर्ने भनेर, ठिक छ। एक्साइट गर्ने भनेको तिमीहरूले बुझिहाल्यौ। जस्तै यो न्युक्लियस छ, न्युक्लियस छ, यो न्युक्लियस हो, मसँग हाइड्रोजनको एटम छ, मसँग के छ, हाइड्रोजनको एटम छ, एउटा मात्रै इलेक्ट्रोन, योसँग त एउटा मात्रै इलेक्ट्रोन छ। अब मलाई यो इलेक्ट्रोनलाई हायर अर्बिटमा पठाउनु छ, हायर अर्बिटमा यो इलेक्ट्रोनलाई हायर अर्बिटमा पठाउनु छ, मैले इनर्जी दिनुपर्छ र हो त्यही इनर्जीलाई म के भन्छु, एक्साइटेसन इनर्जी भन्छु हो। के भन्छु, एक्साइटेसन इनर्जी भन्छु। हेर त, the energy required to excite an electron from lower orbit, lower अर्बिटबाट higher orbit, higher अर्बिटको नि भ्यालु हेर त, यहाँनिर क्लोज ब्राकेट भनेपछि 2 पऱ्यो, 2 3 4 डट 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 इन्फिनिटीसम्म, तर इन्फिनिटी परेन हो। क्लोज ब्राकेटको मिनिङ त्यही हो, क्लोज ब्राकेट भनेपछि 2 पऱ्यो हो, 3 पनि पऱ्यो, डट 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 इन्फिनिटी भनेको छ। इन्फिनिटी चाहिँ तर के भनेको छ, यो ओपन ब्राकेट लगाएको छ भनेपछि इन्फिनिटी परेन हो। सो के भनेको छ, the energy required to excite an electron from lower orbit to higher orbit, higher orbit कतिदेखि कति, 2 हुन पायो, 3 हुन पायो, 4 हुन पायो, इन्फिनिटीको छेउको डिजिट हुन पायो, इन्फिनिटी हुन पाएन। त्यो orbit, the energy required to excite an electron from lower orbit to higher orbit is called excitation energy. सक्यो, समस्या भएन। एन्ड करेस्पोन्डिङ पोटेन्सियल र त्यसलाई चाहिने भोल्टेज, भोल्टेज अथवा पोटेन्सियल, भोल्टेज अथवा potential is defined to be excitation potential र त्यसलाई भन्छौँ हामी एक्साइटेसन पोटेन्सियल भन्छौँ हो। नोटमा मैले के लेखेको छु, डेली भनेको change in energy is equals to E final minus E initial हो। समस्या भयो भएन। ई फाइनल छ है यहाँ, E final minus E initial हो।
Where del E is equals to excitation energy हो। डेल ई भनेको चाहिँ के हो त? एक्साइटेसन इनर्जी हो। हामीलाई थाहा छ अब इनर्जीको value E is equals to minus 36.6 Z square EV by N square भनेर। अनि डेल ईको भ्यालु चाहिँ कति हुन्छ? Del E is equals to E into voltage पनि हुन्छ हो, where V is equals to excitation potential अथवा एक्साइटेसन भोल्टेज र ई भनेको चार्ज अफ इलेक्ट्रोन। यसको समस्या भएन हो। अब तिमीहरूलाई यसबाट चाहिँ के सोध्छ भने यसको डेफिनेसन सोध्न सक्छ कोही कोही बेला, एक्साइटेसन इनर्जी भनेको के हो, अनि त्यो सँगसँगै एउटा न्युमेरिकल सोध्न सक्छ जुन न्युमेरिकल चाहिँ हामी गर्न गइरहेको छौँ। ठिक, यो चाहिँ तिमीहरू सारिहाल, बुझिहाल्यौ तिमीहरूले, त्यस्तो समस्या भएन। एक्साइट गर्न चाहिने इनर्जीलाई एक्साइटेसन इनर्जी, त्यसको करेस्पोन्डिङ भोल्टेजलाई एक्साइटेसन के भयो त पोटेन्सियल अथवा एक्साइटेसन भोल्टेज। ठिक, त्यसको समस्या भएन, यो सारिहाल। म तिमीहरूलाई एउटा क्वेसन गराइदिन्छु, राम्रो question. Calculate the excitation energy, excitation energy झिक, एक्साइटेसन इनर्जी डेलीको भ्यालु निकाल एन्ड भोल्टेज, भोल्टेजको भ्यालु भीको भ्यालु निकाल। Required to excite an electron, ए इलेक्ट्रोनलाई एक्साइट गर्नको लागि of helium atom, helium atom सकिगयो, helium atom जेडको value 2, helium atom from ground state, ground state, ground state N1 को भ्यालु कति छ? ग्राउन्ड स्टेट 1, N2 को भ्यालु कति छ? सेकेन्ड एक्साइटेड स्टेट भनेपछि कति भयो? सेकेन्ड एक्साइटेड स्टेट भनेपछि 2 + 1 = 3 हो। अब म first excited state, second excited state बुझाउँदिनँ, ground state भनिसकेको छ यहाँ 1 अनि अर्को 2 हो। भनेपछि ई फाइनल, ई फाइनल कहाँसम्म जाने? फाइनल भनेपछि ई फाइनल भनेपछि कहाँसम्म गयो त इलेक्ट्रोन भन्दा सेकेन्ड एक्साइटेसन स्टेटसम्म गयो भनेपछि ई फाइनलको भ्यालु कति हुन्छ? Minus 36.6 Z square by N square electron volt हो। माइनस अब भ्यालु हालिदिउँ 36.6 इन्टु जेड स्क्वायर, टूको स्क्वायर फोर, टूको स्क्वायर फोर बाई एनको भ्यालु भनेको N2 भनेको 3 3 जा 9 हो, इन्टु इलेक्ट्रोन भोल्ट भनेको छ, into electron volt is equals to कति भयो? Is equals to minus 36.6 into 4 by 9 कति भयो? Is equals to minus 6.044 electron volts हो। यसरी निकाल्न सक्यो। अब ई फाइनल निकाल, ई इनिसियल निकाल तिमीले। ई इनिसियल कुन स्टेट? ग्राउन्ड स्टेट भनेपछि एनको भ्यालु कति? 1 minus 36.6 Z square electron volt by N square हो। ई इनिसियल स्टेट, इनिसियल स्टेट भनेपछि ग्राउन्ड स्टेट, एनको भ्यालु 1 1 भएपछि समस्या भएन, माइनस 36.6 इन्टु जेड स्क्वायर भनेपछि टूको square 4, 4 electron volts is equals to कति भयो? माइनस 36.6 इन्टु 4 इन्टु 4 is equals to कति भयो? Minus 54.4 electron volts हो, माइनस 54.4 इलेक्ट्रोन भोल्ट्स। अब के निकाल? Excitation potential, E excitation energy निकाल। E excitation is equals to के छ त? E final minus E initial छ, माइनस ई इनिसियल हो कि होइन? हो। ई फाइनल कति छ? ई फाइनल माइनस 6.044 हो, मैले भर्खर निकालिदिएको। Is equals to minus minus minus, यहाँ पनि minus minus plus 54.4 electron volt हो। अब 54.4 माइनस 6.044 is equals to कति भयो? 48.356 electron volts हो। यसरी तिमीहरू निकाल्न सक्छौ हो, इलेक्ट्रोन भोल्ट्स तिमीहरू क्यालकुलेट गर्न सक्छौ हो कि होइन त एक्साइटेसन पोटेन्सियलको। अब तिमीलाई के निकाल भनेको छ? इभी पनि निकाल्नु भनेको छ। डेल ईको भ्यालु कति आयो? Del E equals to EV, भीको value कति आउँछ? डेल ई बाई ई, यो कति आउँछ? भोल्ट्समा आउँछ, समस्या भएन हो। यसरी तिमीहरू भोल्टेजको पनि भ्यालु निकाल, तिमीहरू एक्साइटेसन इनर्जीको पनि भ्यालु निकाल, सँगै क्यालकुलेटरमा यसरी गर्ने। तिमीलाई कोही बेला हिलियम एटम सोध्छ, कोही बेला हाइड्रोजन एटम सोध्छ, कोही बेला अक्सिजन एटम सोध्छ, समस्या भएन। तिमीले के बुझ्नुपर्छ? डेलीको भ्यालु कति हुँदो रहेछ? डेलीको भ्यालु फाइनल माइनस इनिसियल हो। अब तिमीहरू क्यालकुलेट गर। अब चाहिँ हामी कुरा गर्छौँ आयोनाइजेसन इनर्जी। ठिक, अघि हामीले के पढ्यौँ? एक्साइटेसन इनर्जी। आयोनाइजेसन इनर्जी पनि इनर्जी नै हो, सेम अघिकै केस हो।
एक्साइटेसन इनर्जीकै केस हो, तर N2 अथवा N final हामीले इलेक्ट्रोनलाई चाहिँ यति धेरै इनर्जी दिने कि त्यो चाहिँ न्युक्लियसको रिच आउटभन्दा बाहिर पुगोस् हो, न्युक्लियसको रिच आउटभन्दा बाहिर पुगोस्। भनेपछि एउटा मसँग न्युक्लियस छ, मसँग एउटा हाइड्रोजनको एटम छ। अब मैले त्यसलाई इनर्जी चाहिँ कति दिनु पर्यो अरे? यसलाई इनर्जी चाहिँ यति धेरै दिनु पर्यो कि यो इलेक्ट्रोन चाहिँ बाहिर जान्छ अनि न्युक्लियसले त्यसलाई तान्न सक्दैन हो। The energy required to knock out electron from the atom is called ionization energy. Ionization energy भनेको के रहेछ त? इनर्जीलाई फ्याल्नलाई, इलेक्ट्रोनलाई फ्याल्न, नकआउट, त्यसलाई के गरिदिन, किक गरिदिनको लागि। The energy required to knock out electron from atom is called ionization energy and corresponding potential, र त्यसलाई चाहिने पोटेन्सियललाई चाहिँ हामी के भन्छौँ? आयोनाइजेसन पोटेन्सियल भन्छौँ हो। Is called ionization potential, sorry ionization potential, ionization potential हो, ठिक। That is E N final चाहिँ कति हुनु पऱ्यो? इन्फिनिटी हुनु पऱ्यो। सो ई इन्फिनिटी भनेको कति हो? ई इन्फिनिटीको भ्यालु चाहिँ कति हुनु पऱ्यो त? Minus 36.6 by N square Z square EV हो। अब एनको भ्यालु कति छ? इन्फिनिटी छ, डिभाइडेड बाई इन्फिनिटी छ समथिङको भ्यालु हो, भनेपछि कति आउँछ? 0। 0 minus E initial, 0 minus E initial is equals to minus E initial हो। तिमीलाई अब यसबाटै क्वेसन सोध्छ, हाइड्रोजनको तिमी ग्राउन्ड स्टेटमा एक्साइटेसन आयोनाइजेसन इनर्जी निकाल भन्छ, तिमीलाई हिलियमको ग्राउन्ड स्टेटमा आयोनाइजेसन इनर्जी कति हुन्छ भनेर सोध्छ हिलियम एटमको हो। थर्ड एक्साइटेड स्टेटमा छ कुनै पनि इलेक्ट्रोन, अब त्यसलाई मैले आयोनाइज गर्नु पर्यो भने कति चाहिन्छ भनेर सोध्छ हो। तिमीलाई आयोनाइज भनेको टर्म सोध्छ। आयोनाइज भनेको चाहिँ के हो भने जब यो इलेक्ट्रोन बाहिर जान्छ नि, जब यो इलेक्ट्रोन बाहिर जान्छ तब त्यस्तो एटमलाई चाहिँ हामी के भन्छौँ? आयोनाइज भएको एटम भन्छौँ, ठिक। तिमीलाई आयोनाइज सोध्न सक्छ, आयोनाइज इनर्जी सोध्न सक्छ, थर्ड स्टेटमा भएको इनर्जी त्यसलाई सोध्न सक्छ। जे भए पनि तिमीले के थाहा पाउने, ई इनिसियलको भ्यालु कति हुन्छ? ई इनिसियलको भ्यालु कति हुन्छ? ई इनिसियलको भ्यालु भन minus 36.6 Z square by N square electron volt हो। अब तिम्रो एनको भ्यालु ग्राउन्ड स्टेटमा छ 1 हाल, फर्स्ट एक्साइटेड स्टेटमा छ 2 हाल, त्यसरी नै गर। अनि ई आयोनाइजेसनको value negative of E initial हुन्छ, त्यो ठुलो कुरो भएन, तिमीले गरिहाल्छौ हो। अब यसरी नै हाम्रो भिडियो पनि आजको लागि चाहिँ अन्त्य हुन्छ। म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, त्यो क्वेसन लेख हो। क्यालकुलेट, हेर है, calculate the ionization energy of He atom. के भनौँ, HE भनेको helium atom in third excited state, third excited state, third excited स्टेटमा HE एटमको के निकाल, आयोनाइजेसन इनर्जी पनि निकाल, आयोनाइजेसन पोटेन्सियल पनि निकाल हो। आयोनाइजेसन पोटेन्सियल निकाल्न के छ र, QE is equals to minus E initial, minus E initial QV, sorry QV। अब क्यूको भ्यालु तिमीलाई थाहा छ नि त, यो इलेक्ट्रोनको हो भनेपछि minus E initial by Q गर्दा पनि भयो, जसो गर्दा पनि भयो, त्यो तिम्रो कुरा हो, तिमीले गरिहाल्छौ, मलाई थाहा छ। यो चाहिँ तिमीले कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला, ठिक। अब आजको लागि चाहिँ भिडियो यति नै होइन, अब थर्ड भिडियो पनि आउँछ, त्यसको लागि पनि स्टे ट्युन, स्टे कनेक्टेड, अनि यसरी नै सपोर्ट गरिराख्नु होला। हामी पनि तपाईँलाई पढाउने काममा कन्जुसाइ गर्दैनौँ, तपाईँहरू पनि राम्ररी पढिदिनु होला। हस् त, धन्यवाद। एडुनेक्स नेपाल।